ए दाने छेरोटी, अब रिसारिस गरेर हेरेर बस्ने कि यो छोडेलीले के बिगार गरेर आई त्यो पनि पत्ता लगाउने हो।
मेरो मम्मीले केही पनि बिगार गर्नु भएको छैन, बरु यो हालतमा पुर्याउने गुन्डालाई पो खोज्नु पर्ने हो।
बुहारी, हामीले पत्ता लगाउनु भन्दा पनि तिमी आफै बोल न, कसरी यस्तो भयो?
के भन्नु दाइ, म आलुबारीमा आलुको झार उखाल्दै थिएँ, एक्कासी।
चुप लाग त, त्यो आलुबारीमा तँ मात्र थिइस्, म चाहिँ थिइनँ। तँलाई छोडेर म घर आएको हो कि होइन? म यति काम सक्छु अनि म आउँछु भनेको होइन तैँले? कि मलाई दोष लाउन आँटिस्? तँ बढी कुरा बोल्दैछस्।
मम्मी बोल्नुहोस् न, किन नबोल्नु भएको? त्यो आलुबारीमा के भयो भन्नुहोस् त? हजुर डराउनु पर्दैन, अब हजुरको साथमा हामी छौँ।
भन्दैन त ए भन्ने च्याखुरी, के भएको? राम्रो कुरा हो भने काम बिगारेकी छैनस् भने डराउनै पर्दैन नि। जे हो त्यो भन्दै भइगयो नि। राम्रो कुरा भन्न डराउनु पर्छ? कहाँ मर्या थिइस् ए डाका? म सँगसँगै आएको होइन यत्रो बेरसम्म। घर काम गर्ला, सहयोग गर्ला, मेरो खुट्टा सुट्टा थिच्देला भनेर ल्याएको, ङिच्च ङिच्च गरेर बस्छ डाका।
बाख्रालाई घाँस काट्न गएको थिएँ मालिक।
ए त्यसो भए त ठिकै छ। अनि कि तँलाई चाहिँ आलु गोड्दा गोड्दै हिँडी भन्न लाज भएको हो?
अँ, अब यो बोल्न सक्छ नि, नराम्रो बाटोमा लाएर कुहिसक्यो त, अब कसरी बोलोस्? मुख देखाउने ठाउँ भए पो बोल्नु।
बुहारी, किन चुप लाग्यो? तिमी बोल न। तिमीले नबोलेर यो अवस्था आएको। बुहारी, तिमीलाई सबै कुरा थाहा छ, तिमी ढाकछोप गरेर आफूलाई सजाय दिने काम नगर।
दाइ, एक्कासी।
ए भनेपछि कुरा गहिरो छ धाने, बुझिस् त?
खै दाइ, नभनिकन मैले कसरी बुझ्नु?
मम्मी बोल्नुहोस् न, आज हजुरले को मान्छे हो त्यो भन्नै पर्छ।
अरू केही होइन छोरी, आलु गोड्दा गोड्दै बारीमा एक्कासी ढलेँ। अनि बिउजिँदाखेरि त जङ्गलमा कुन केटाले लखेटिरहेको रहेछ। त्यसपछि त हजुरहरूलाई नै थाहा छ नि।
धन्न आजको कालबाट पनि कसरी बचियो भगवान, कुरा त मिलाउँछे। यस्तो गर्दा नि यसले धन्न यदि कुरा खोलिदिएकी भए म त साँच्चीकै फन्दामा पो पर्ने रहेछु। हे भगवान, धन्य छौ तिमी।
वा मम्मी, हजुरलाई मैले माने। हजुरलाई सबै कुरा थाहा हुँदा हुँदै पनि आफू तल पर्नुभयो। जसले हजुरलाई दुःख दियो नि त्यो मानव होइन, दानव हो। तिनीहरूलाई छोड्नु हुँदैन, बुझ्नुभयो?
त चुप लाग च्याखुरी, यदि यसले गल्ती नगरेको भए यो चुप भई बस्न सक्थे?
ल बुहारी, तिमीलाई थाहा नभए अब हामीले के गर्नु त? अझै पनि मौको छ, बोल। हामी त्यसलाई कारवाही गरेरै छोड्छौँ। बुहारी, तिमीलाई सबै कुरा थाहा छ, तिमी नबोली बस्ने हो भने तिमी जहिले पनि तल पर्छौ।
मैले भनिसकेँ त यसमा कुनै रहस्य छ भनेर। अब यसले कुरा लुकाएको हो कि रहस्य केही हो कि हामीले त कुरा बुझ्न सकेनौँ। के भन्नु हामीले?
मम्मी किन निहुरिनुहुन्छ? गल्ती अरूले गर्ने अनि दोष चाहिँ हजुरलाई मात्रै लाउने।
हुन्देऊ छोरी, एक दिन मेरो पनि पालो आउँछ, त्यो दिन छिट्टै आउँछ, पर्ख न।
पालो आउँछ भन्छौ, पालो आउँछ भने अहिले आएको छ नि भने भइगयो नि।
खै के हो के हो, पालो आउँछ भन्छन्, म त हिँडेँ, कहिले आउने हो पालो?
के पारा हो यिनीहरूको, मैले त कुरै बुझ्न सक्दिनँ। ए मोरा, यता आइज। के हो के हो कुरो मैले त बुझ्नै सकिनँ। जेसुकै होस्, ओइ डाका, आइज न यहाँ, साह्रै खुट्टा दुख्यो, मालिस गरिदे। मैले तैँ त छस् नि मेरो एउटा सहारा, के गर्नु यो बिरानो ठाउँमा मलाई कसले सहयोग गर्छ र?
चिन्ता नगर्नुहोस् न मालिक, म तपाईँको छोरा सरह त हो नि।
ठिकै छ, ठिकै छ, तँ छस्, मलाई पनि ढुक्क छ, ठिकै छ। ल अब एकछिन आरामले सुत्छु, मेरो मालिस गर्दै है केटा।
अरूमा बाख्रा उकाली लागे, घोरले बाख्रो खोइ भन है झम्के गुलेली, घोरले बाख्रो खोइ भन है झम्के गुलेली। अरूमा आउँदा जेसुकै भन, म आउँदा चाहिँ होइ भन है झम्के गुलेली, म आउँदा चाहिँ होइ भन है झम्के गुलेली।
ओहो, छोरी आइपुग्यो? होइन, भोलि पो आउने कुरा थियो त, तिमी त आजै आएछौ। तिमीहरू पनि घामबाट आएको होला, मलाई नि यहाँ घाम भयो, उतै बसेर कुरा गरौँ शीतलतिर। खोइ के छँदै, कुर्सी यता राख।
बुवा, इक्जाम पनि सकियो अनि के बस्नु भनेर आजै निस्केकी म त।
ए त्यसो पो छोरी, भइगयो नि त। अनि यो छन्देलाई चाहिँ कहाँ भेटेको नि फेरि?
छन्दे त्यही बारीमा काम गर्दै रहेछ अनि सँगै आएका नि। अनि छन्दे त चाहिँ किन उभिरहेको, बस्न।
हस् दिदी। अनि दिदी, हजुरलाई भोक लाग्यो होला?
छैन छैन छन्दे, बाटोमा टन्नै खाएर आएको, अहिले एकछिनमा पकाउला नि।
भोक लागेको भए बनाउँछु भनेर नि दिदी।
के सोधिराखेको नि, त्यत्रो सहरदेखि लामोबाट आएको छोरी, भोक त लागिहाल्यो नि।
हस् हजुर, म बनाइहाल्छु।
मलाई त पर्दैन, बरु बुवा हजुरलाई चाहिँ भोक लाग्यो कि कतिखेर खानुभएको हो कुनि?
भोक त लाग्यो होला नि, बिहान पनि छिट्टै खानुभएको।
अँ, हिजोदेखि खाएको थिएन, बिहान आउने बित्तिकै खाएँ। फेरि कता गएको भन्दैछ नि, त्यो गौरी हराएर गाउँका सबै मिलेर गएर खोजेर आयौँ। जङ्गल जङ्गल जानु पर्यो नि, कम्ता दुःख भएन।
अँ, अघि छन्देले नि बाटोमा भन्दै थियो। अनि साँच्ची बुवा, गौरी भाउजू भेटिनु भयो त?
झन् भन्दैछु त, हिजो खोजेर लिएर आएको भनेर। कुन चाहिँ गुन्डा रहेछ, अपहरण गरेको रहेछ नि त्यो नानीलाई त।
अनि बुवा, को रहेछ त त्यो मान्छे? राम्ररी बुझ्नु भएन, फेरि हामीलाई पनि हिँडडुल गर्न अप्ठ्यारो हुन्छ नि। ए छन्दे, मैले त झोलै ल्याउन बिर्सेछु, अघि गोठमा बसेको थिएँ त्यतै छुटिएछ, जा त लिएर आइदे।
ए दिदीको पनि होसै हराइसकेछ, अघि भर्खर बोकेर हिँड्नु भयो जस्तो लागेको थियो। ल म गएर लिएर आइहाल्छु।
ल ल छिटो जा।
होइन, यो गाउँमा पनि के हुन लागेको होला? यो गौरीलाई पनि कसले बेला बेला अपहरण गर्दो रहेछ।
खोइ कसले गरे हो, म त छक्क परिसकेँ।
मैले त बुझिसकेँ कसले गर्न लागेको हो भनेर।
होइन काकी, के भन्नुहुन्छ तपाईँले? उनको घरको कुरा हामीलाई के थाहा त?
होइन, तेरो तार खुसी हो कि क्या हो? जे पनि बोल्दाखेरि गाउँले थाहा पायो भने के भन्लान्?
खोइ यसको पारा के हो? मलाई भूतले जस्तो सजिलो कहाँ हुन्छ र? बोल्नुभन्दा अगाडि सोचेर बोल्नुपर्छ।
तिमी चुप लाग, अस्तिको जस्तै त्यहाँ आँगनामा लगेर पछार्नु पर्ला नि। अलि मसँग बोल्दा नि विचार गरेर बोल नि। तिमी जस्तो त तिन टिला पछारिदिन्छु, तिमीले भनिरहनु पर्छ र मलाई?
थुक्क गोबर तेरो बुद्धि। ज्यान ठुलो छ भन्दैमा मार्ने काट्ने मात्रै कुरा गर्न पाइन्छ? ज्यान मात्रै भारी, बुद्धि भने डाँडा भारी भनेको यही हो।
त्यही त भने जे पाए त्यही नभने काकी, यस्तो कुराहरू गर्नुहुन्न।
ज्यान ठुलो छ यसको, जसलाई नि पछार्छु भन्छ।
त्यही त भने जे पाए त्यही नबोल्नु नि काकी, विचार पुरा बोल्नु।
ज्यान ठुलो छ यसको, जसलाई नि पछार्छु भन्छ।
जहिले नि मेरो जित हुन्छ नभन बुहारी नानी।
खै काकी, तिम्रो बुद्धिले त एक दिन खाल्टामा परिन्छ नि।
खोइ यो घरको मान्छे कुन चाहिँ पर्ने हो खाल्टामा, म पनि हेर्छु नि।
यो काकीसँग बोलेर नसकिने भयो।
हुन्दे जेठा हुन्दे, यो ठुली मान्छेसँग हाम्रो केही लाग्दैन। बरु जाउँ हामी मन शान्त पारेर डाँडातिर गएर हावा खाएर आउँ।
भइगयो नि त, कसले यहाँ बसिरहनु भनेको छ, कसले सम्झाउनु भनेको छ, गयो भइहाल्यो।
राम्रो मती छैन यसको।
जाउँ जाउँ काका, यहाँ बसेर टाउको मात्रै दुख्छ, जाउँ।
ल हिँड, कराउनु क्या कराइरहन्छ। दानवीर, चौतारीमा किन एक्लै बसेको? बुहारीले नचाहिँदो काम गर्छन् क्या हो? कि घरमा झगडा पर्यो?
झगडा त जहिले नै हो दाइ, झगडा भन्दा पनि आज त अर्कै तनाव छ। तनावले गर्दा आज मेरो टाउको खाइसक्यो। यस्तो तनावबाट कहिले मुक्ति हुनु होला दाइ?
होइन दाइ, के को तनाव? बुहारीले साँच्चै कि नराम्रो काम गरेर आएको हो र?
राम्रो नराम्रो केही बोलिनन्, त्यही नबोलेको भएर त तनाव भएको नि, बोलेको भए त भइहाल्थ्यो नि भाइ।
होइन, यी बुहारी हराउनुको कारण चाहिँ के रहेछ? सधैँ यिनै मात्रै हराउनुपर्छ त?
त्यही त भनेको, हामी पनि छक्क पर्छ कति हराएको त्यो बुहारी, फेरि उनलाई मात्रै कति अपहरण गर्छ।
त्यही त छक्क पर्छु नि दाइ, घरमा अबोलो नारी भएपछि न उसलाई सुख हुन्छ न आफूलाई सुख हुन्छ। अनि बसौँ न, बसेर कुरा गरौँ।
बसौँ बसौँ। उनीले यसो भयो उसो भयो भनिदिएको भए पो हामीले के गर्न सकिन्थ्यो। उनी आफै बोल्दिनन् अनि हाम्रो के लाग्छ? अब ऊ आफै चुप लागेपछि हामी कसैको केही लाग्दैन।
मलाई त यसो विचार गर्दा बुहारी नै खराब जस्तो लाग्छ, नत्र कसैले केही गरेको भए किन बोल्दैन त?
त्यही त, सत्य साँचो के हो बोल भनेको बोल्दै बोल्दिनँ।
ल, मेरो विचारमा कुरो एकदम गम्भीर छ, बेलैमा विचार पुऱ्याए दानवीर, नत्र हाम्रो टोलकै इज्जत जान्छ।
त्यही त भनेको दाइ, अब के गर्ने होला, यसो केही सल्लाह दिनुहोस् न।
हो दाइ, अहिलेसम्म यो गाउँ इज्जतमा बसेको बुहारीले गर्दा इज्जतै जाला।
नत्र जब घरमा दुई बहिनी छन् तछाड मछाड गर्छन्, त्यो गतिले भए जेठानीले माया गर्दैन थियो होला। जेठानी चाहिँ मुखको कडा भए पनि मनको एकदम सफा छिन्। मलाई थाहा छैन र यत्रो वर्ष सङ्गत गरेको मैले।
खै के हो के हो दाइ, यसो गाउँतिर डुल्नु भनेर आएको, अब म घरतिर हिँडी, घर गएर कि वार कि पार हुन्छ आज अब।
दानवीर त एकदम रिसाएर गयो त, घरमा गएर के गर्ने कुन्नी, हामी पनि घरबाट रिसाएर आएको।
त्यही त काका, हामी पनि घरमा झगडा गरेर हिँडेको, सबैको कहानी एउटै रहेछ।
सुन्नुहोस् त, यता नेताज्यूको घर कहाँनिर हो कुन्नी? मैले त पत्ता लगाउनै सकिनँ। नयाँ घरमा सर्नुभएको छ अरे।
ए, नेताज्यूको घरमा पो आउनुभएको? तपाईँ चाहिँ को नि नेताज्यूको?
म उहाँको भान्जी।
ए, भान्जी पो?
तपाईँको होइन, नेताज्यूको।
मेरो त दिदीको बिहे नै भएको छैन, कहाँबाट भान्जी हुनु? ल हिँड्नुहोस्, म नेताज्यूको घर देखाइदिन्छु। अनि तपाईँको नाम चाहिँ के नि?
मेरो नाम दिपा।
ए, कति राम्रो नाम पो रहेछ त तपाईँको।
ओहो भाउजू नमस्कार।
नमस्ते, बस आऊ यता,
बस्ने ठाउँ नि यस्तो छ है।
यता बस यता।
हुन्छ हुन्छ, म मिलाएर बस्छु नि। आइ नि है, ल लडेर ढिलो रहेछ त, मिलाएर बस्नु। फुलकुमारी भाउजू, आज त बाटोमै बसिराख्नु भएको रहेछ, कसलाई कुरेर बस्नु भएको र?
कसलाई कुर्नु नि, तिमीलाई नै कुरेर बसेको नि। अनि आज त साथी नै लिएर आएछौ त। तिमी आउँछौ कुरा गरौँला भनेर बसेको, साथीलाई पो लिएर आएछौ त।
अनि भाउजू, मलाई कुरेर बस्नुको कारण चाहिँ के होला नि? कारण त पक्कै पनि होला।
कारण त थियो नि, तिमीलाई थाहा छँदैछ नि। तिम्रो साथी लिएर आएको रहेछौ, भनौँ कि नभनौँ?
भन्नुहोस् न भाउजू, के हो कुरा? यसले सुने पनि केही फरक पर्दैन, म जस्तै हो।
म उसको एकदमै मिल्ने साथी हो क्या भाउजू।
भन्नुहोस् न भन्नुहोस् भाउजू, काम त पक्कै पनि केही त होला नि।
केही काम नभए यो डोबाटोमा तिमीलाई कुरेर बस्थ्यो होला त, कामै नपाएर।
त्यसो भए भाउजू कुरा चाहिँ के होला र? मलाई सुन्न असाध्यै आतुर भइसके।
ए उसो भए मेरो कुरा तिमीले सुन्ने नै हो त? तिमीलाई त्यो मदन असाध्यै मनपर्छ होइन त?
ओहो, कस्तो कुरा गर्नुभएको भाउजू तपाईँले। त्यो मदनी मैले पाएँ भने त दिनमा एक छाक भात खाँदा पनि म एकदम खुसी आनन्द हुन्छु। केवल त्यो मदन मेरो हुनु पर्यो, मेरो।
त्यो मोरीलाई मदनी मिलाइदिन लाएको होला नि त अनि भाउजूले। के गर्नु, आफ्नो भाग्यमा त त्यो मदनी जस्तो केटा पाउन भाग्यमै रहेनछ।
के गर्छौ त? यो मोरीले त्यो मदनलाई पहिले मन पराइहाली, नभए त तिमीलाई मिलाइदिन्थे नि। यता सुन त, त्यो मदनलाई यी सबै गाउँले मिलेर सहरबाट झिकाउनु पर्यो भनिरहेछन्। ऊ नभइकन यो केही काम भएन रे। पक्कै पनि त्यो मदनलाई यी गाउँलेले निकाल्छन् निकाल्छन्। त्यो नआइकन त्यसको स्वास्नीलाई फेरि अर्को आइडिया लाएर त्यसलाई दम्पत पार्नु पर्यो। केही छ आइडिया तिमीसँग?
छ नि भाउजू, छ नि। किन नहुनु, सङ्गत कसको, आखिर फुलकुमारीको। यता सुन्नुहोस् त भाउजू, मेरो आइडिया सुन्नु त।
उसो भए सुन, त्यो तल डाँडाको बारी छ नि, हो त्यसमा घाँस काट्न पठाउँछु म। अनि त्यसमा त्यतिखेरै काम सकाएर आउनुपर्छ है त।
हुन्छ भाउजू हुन्छ। तपाईँले मलाई यति धेरै सहयोग गर्नुभएको छ कि, यति धेरै सहयोग गर्नुभएको छ कि यो सहयोग त कहिले पनि खेर फाल्ने दिने छैन होइन। त्यो कारण चाहिँ म एकदम खुसी छु भाउजू, खुसी। यस्तो जस्तो महान मेरो भाउजू पाउनु त स्वर्ग छ नि मलाई।
तैँले त आफूले रोजेको पोइ पाउने भइहालिस्, म चाहिँ हेरेको हेरै हुने भएँ।
तँलाई पनि तैँले चाहे जस्तै मिलाइदिउँला। को थाहा छ? झम्के दाइ क्या, झम्के दाइ।
छ्या, त्यो झम्के दाइ त्यो पितृ बुढोसँग को जानु?
ए हुन्छ के हुन्छ, तिमी जस्तो सहयोगी जेठानी भेट्यो भने त मलाई पनि आनन्द आउँछ होला। त देउरानी, ऊ जेठानी, मैले सहयोग गरेको त तिमीहरू कहाँ बुझ्छौ र?
आइयो।
बिजुली, लाली, अब यसलाई यो गाउँमा राख्नु हुँदैन। जसरी हुन्छ यसलाई यहाँबाट निकाल्नुपर्छ। यसलाई यहाँ राखिरह्यो भने उल्टो हाम्रो बिलिबाटो हुन्छ। बरु बिजुली यसो गर,
के गर्ने बस?
बरु अब यो केटो यो गाउँमा मऱ्यो भनेर हल्ला फिटाउनुपर्छ। हल्ला हामीले फिजाएको कसैलाई थाहा हुँदैन।
अब चिन्ता नगर्नु बोस, यसको व्यवस्था त्यस्तै गरेर गर्नुपर्छ।
ओइ केटा, तँ यो गाउँबाट भागिहाल, जङ्गलबाट हुँदै। फेरि कसैले तँलाई देख्यो भने तँलाई म चार गिडा बनाएर काट्छु नि फेरि। अबको 6 महिना तँ भूमिगत हुने। म बिर्खे फोन गरिदिन्छु, तँ उसको अटोमा जा।
ओके बस, म त्यही गर्छु। तपाईँहरूले मलाई बचाउनुपर्छ बोस।
हुन्छ, तैँले गइहाल। बरु सुन, इन्द्रावती पार नहुनेसम्म बाँच्न बस।
ओके बस, म त्यसै गर्छु।
आइजु केटी हो, भर्खर तनावमुक्त भयो। हट। गयो काँडा।
हो नि बस, हो नि।
अनि केटी हो, के छ खबर नयाँ नौलो?
होइन डाका, तरुनी अँगालो हालेर बसेर हुन्छ?
ओहो झम्के दाइ नमस्कार।
त डाकालाई के को नमस्कार? मैले भनेको एउटा काम गर्न सकिनस्? ओइ डाका, तैँले त्यो हाम्रो च्याखुरीलाई अपहरण गरेको हो कि क्या हो?
कहाँ हुनुहुन्न दाइ, मलाई त्यो विषयमा केही थाहा नै छैन।
ए त्यो त्यसो पो हो, त्यसो भए त ठिकै छ। ओइ जुरेली, तँलाई मैले होइन के भनेको थियो?
ए बिर्सेछु मालिक।
जा अलि परतिर जा, म कुरा सक्छु अनि आउँछु। अनि छेत्री, अब तिमीहरूले त्यो काम गरेको भए नि राम्रै गर्यौ, त्यसमा मेरो भन्नु केही छैन। अब यो दुईटा तरुनीसँग आलो मारेर बसेर हुँदैन, मेरो काम पनि गर्नुपर्छ, बुझिस्? अब मैले भनेको काम सुरु गर्नु पर्यो, बेला यही हो, मौका यही हो, बुझिस्?
तपाईँले अब दामको व्यवस्था गरे छैन, म त अलमलमा परेको छु।
बैनाको रकम चाहियो नि दाई, त्यस्तै काम कहाँ हुन्छ र?
बैना मारेर जानु दाइ, त्यो काम त भइहाल्छ नि।
यता सुन, बैना भन्ने कुरो मैले दिइहाल्छु, त्यसमा ठुलो कुरो भएन। अब त्यसको सन्तानलाई कसरी तलाउने भन्नेतिर सोच्नु पर्यो। अब आफ्नै रगत हो, मारिहाल्न चाहिँ हुँदैन। तिनीहरूलाई यसो धम्काएर थर्काएर कसरी हुन्छ तलाउनु पर्यो। मेरो अंश पनि लिन पर्यो। बेचबिखन गरेर तँलाई पनि केही भाग दिउँला। अहिले त मसँग खासै धेरै रकम छैन, बेचेपछि त टनक्कै रकम आइहाल्छ। पुरै घर मेरो भागमा आउने हो क्यारे।
ए दाइ, उधारो काम चाहिँ छेत्रीले गर्दैन, यस्ता काम चाहिँ बरु घाममा सुकाइदिनुहोस्।
पहिला मेरो कुरो त सुन, उधारोको कुरो गरेको होइन। तँलाई म लिखित रूपमै अहिले नै म कागज गरिदिन्छु, बुझिस्? त्यति भएपछि त तँलाई ढुक्क हुन्छ होला नि। मैले पनि धेरै रकम बोकेर आएको छैन, उता इन्डियामा मेरो टन्नै छ, यता रकम नगदमा छैन, बुझिस्? अलि अब ढुक्क भए हुन्छ, मैले लिखितै दिएपछि तँलाई सजिलो हुन्छ।
अब लेखेर दिनुहुन्छ भने भइहाल्छ नि दाइ।
त्यसो भए यता सुन, अब त्यो आइमाई केटाकेटीलाई हात हाल्ने मेरो योजना छैन। त्यो दानेलाई उठाएर एकचोटि राम्रैसँग पाठ पढाऊ, तर तिमीहरूले उठाएको भन्ने कुरो तिमीहरूले थाहा पाउनु भएन, बुझिस्? मुखमा मुखुन्डो सोखुन्डो लाउने हो कि के गर्ने हो, त्यसलाई उठाउने, त्यसलाई छेडाउनु पर्छ, बुझिस्?
हुन्छ दाइ, तपाईँ टेन्सन नलिनुहोस्, म गर्छु काम यो काम।
त्यसो भए भरे आइज, त्यहाँ तल होटेलमा 2-4 गिलास दारू पानी पनि दिउँला तँलाई म, कागज पनि त्यहीँ गरिदिउँला।
दारू पानी मात्रै त हुँदैन दाइ, साप्रो त तँलाई धेरै भयो दाइ।
त्यस्तो जाबो कुखुराको साँप्रोको के कुरा गर्छस्, त्यो त म टनक्कै खुवाइदिउँला, टेन्सन नलि। अब म पनि जान्छु है, अहिले चाहिँ यति काम गर्नुपर्छ, भरे आइज, बुझिस्?
डन, मैले गर्ने भएँ होइन?
ल च्याखुरी हो, तिमीहरू पनि यसलाई राम्रोसँग सहयोग गर, तिमीहरूलाई पनि राम्रै दिउँला है।
हुन्छ दाई हुन्छ।
ल त्यसो भए ठिकै छ, सबै कुरो मिलो। अब यसो मैले पैसा दिएपछि यसको त ठिकै रहेछ, यसको चाहिँ एक जोर प्यान्ट फेरिदिनु। हेर त जम्मै धुजा धुजा भएछ, बुझिस्?
हुन्छ दाइ हुन्छ, म ढुक्क भएर म किनिदिउँला भएन, तपाईँ टेन्सन नलिनुहोस्।
ल ल ल ल केटी हो, म गएँ है। ल
बोस, यो बुढालाई त यो प्यान्टको बारेमा थाहा नै रहेन रहेछ।
यही त हो नि नेताज्यूको घर।
यसले बिगार।
नमस्कार नेताज्यू।
ओहो भान्जी आइपुग्छ, नमस्ते नमस्ते। छोरी दिदी आइछन्, छोडिदियो।
आउनुहोस् बस्नुहोस्। अनि दिपादी, फुपू सन्चै हुनुहुन्छ?
फुपूलाई नदेखेको पनि धेरै भयो, असाध्यै माया गर्नुहुन्छ फुपूले मलाई।
सन्चै हुनुहुन्छ बहिनी, आमा सन्चै हुनुहुन्छ। यो छन्तेलाई त झन् आमाले बेसरी सम्झिनुहुन्छ।
अनि दिदी आउनु भएन, तिमी एक्लै आइछौ त। अनि यो पाण्डे डाकालाई कहाँ भेटेर आएको सँगै?
मैले उहाँलाई पँधेरामा भेटेको, हजुरहरू घर सर्नुभएको रहेछ, अनि मैले नचिनेर उहाँलाई सोधेर आएको नि।
ए कुरा त्यसो पो हो, यो डाकाले कसो अन्ततिर घर देखाइदिएन, यो त फटा छ।
के कुरा गर्नुभएको नेताज्यू? आज आएर म तपाईँको लागि फटा भएँ होइन?
नरिसाउनुहोस् न पाण्डे दाई, किन आवेशमा आउनुभएको? तपाईँको मती नै त्यस्तै छ।
यो पाण्डे दाईको मती चाहिँ खराबै हो के, अलि बढी जान्ने हुन खोज्नुहुन्छ।
बिचरा यो दाइलाई किन गाली गर्नुभएको? मलाई कस्तो सहयोग गर्नुभएको छ।
यसको सहयोग र गोहीको आँसु एउटै हो भान्जी, विश्वास चाहिँ नगर है यसलाई।
ठिकै छ नेताज्यू, ठिकै छ। आज पुछेर फालेको ढुङ्गा पनि कुनै दिन काम लाग्छ। म त पाण्डे हो पाण्डे, हेर्दै जानुस्।
ए फुर्ती नगर पाण्डे।
मामा, साँच्चीकै यो मान्छे खराबै हो र?
खराब त हो त भान्जी, यो गाउँलेको विश्वास नगरे हुन्छ है।
के कुरा गर्नुहुन्छ बुवा पनि, सबै मान्छे एउटै हुन्छन् र? बेकारमा पाण्डे दाई रिसाएर गए। त्यति साह्रो चाहिँ नभनेको भए नि हुन्थ्यो।
त्यो पाण्डे आजभोलि झम्के काकाको पुच्छर भएको छ, त्यसलाई नेताजीले ठिक गर्नुभयो।
छोडिदियो यो कुरा। बरु भान्जी तिमी टाढादेखि आएको थकै लाग्यो होला, भित्र लैजाऊ न।
पर्दैन मामा पर्दैन, उता चौतारीसम्म त बसमै त आएको हो नि, त्यहाँदेखि यहाँसम्म हिँडेर त आएको हो। तर नि मामा, हजुरले भने जस्तै यो गाउँको मान्छे त खराबै रहेछन्। गाडीबाट झर्ने बित्तिकै मेरो झोला त एउटा फटाले उडाइहाल्यो। आमाले मामालाई मनपर्छ भनेर सेल र बाह्र पठाइदिनु भएको थियो, त्यो पनि ल्याउन पाइनँ।
हेर, सेल आफूलाई कस्तो मन पर्थ्यो, कुन चाहिँले लग्यो त?
आफूलाई बाह्र फेरि असाध्यै मनपर्ने, दिदीले मेरै लागि भनेर पठाइदिनु भएको थियो होला बाह्र।
खलास बजिया बाह्र अर्काले उडाइदिइहाल्यो।